आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बालशान्ति कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म कार्यक्रम सञ्चालिका कल्पना घले। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा आज हामी बालबालिकाहरूलाई लक्षित गरी विकल्प ज्ञान तथा विकास केन्द्रले आयोजना गरेको बालबालिकाको चाहना शान्तिको स्थापना नाराका साथ बाल सामूहिक चित्रलेखन कार्यक्रमबारे एक रिपोर्ट लिएर उपस्थित भएका छौँ। यसबारे विस्तृत रूपमा यहाँहरूलाई जानकारी दिने नै छौँ। त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको क्रममा। बालबालिकाहरूले सपना देख्छन् र ती सपनाहरूलाई पूरा गर्न कोसिस गर्छन्। हरेक बालबालिकाहरूले सानै भए पनि आफ्नो आशा र सपना बोकेका हुन्छन्। ती आशा र सपनालाई भविष्यमा पूरा गर्नतर्फ लाग्छन्। त्यस्तै एक कोसिस हो आफ्नो सपनालाई सेतो कपडामा विभिन्न रङ्गीसङ्गी रङहरूले चित्र मार्फत कोरेर उजागर गर्ने। बालबालिकाको यी आशा र सपनालाई प्रोत्साहन गर्न विकल्प ज्ञान तथा विकास केन्द्रले ठाउँ दिई बालबालिकाको चाहना दिगो शान्तिको स्थापना विषयक बाल सामूहिक चित्रलेखन कार्यक्रमको आयोजना गर्यो।
आज गुरु पूर्णिमाको उपलक्ष्यमा हामीले चाहिँ यो सामूहिक चित्रलेखन पनि यहाँनिर हामीले आयोजना गऱ्यौँ। होइन, 120 जना बालबालिकाहरूको सहभागिता रह्यो र यो बाल चित्रलेखन एकदमै नै विशेष किसिमको बाल चित्रलेखन, सामूहिक बाल चित्रलेखन, किनभने यसमा बालबालिकाहरू बसेर सँगै एकै ठाउँमा होइन मिलेर उनीहरूलाई हामीले तिमीले यत्रो स्पेस ल्याऊ अथवा उसले थोरै ल्याऊ भन्ने कुरा पनि भन्दैनौँ। उनीहरूको बिचमा नै एउटा नन भर्बल यति राम्रो अन्डरस्ट्यान्डिङ भएर उनीहरूले यो पेन्टिङहरू गर्छ। यो पेन्टिङ कसको राम्रो कसको नराम्रो भन्ने होइन, जसले जे जे बनायो त्यो सबै नै एउटा ध्यान पुऱ्याएर उसको दिमागमा भएको कुराहरू राख्ने भएको हुनाले मलाई त यो म्युरल पेन्टिङ असाध्यै नै राम्रो लाग्ने म्युरल पेन्टिङ आज पनि बालबालिकाले साह्रै राम्रो राम्रोहरू चित्रहरू पनि कोरेको छ र फेरि पनि यस्तै चित्रहरू कोरेको मलाई त धेरै हेर्नु मन लाग्छ।
मेरो नाम चाहिँ श्वेता सुनार, म चाहिँ 14 वर्ष अहिले, अनि म चाहिँ अहिले विट्स एकाडेमीबाट आएको। अनि आज चाहिँ हाम्रो यहाँ म्युरल पेन्टिङ हुँदैछ। अनि उ र म चाहिँ आज पिस बनाउँदैछौँ, किनभने आज हाम्रो म्युरल पेन्टिङको थिम नै पिस छ।
हामीले पिस बनाइरहेको छौँ, थेमै हाम्रो पिस छ, त्यही भएर।
हामीले यसमा चाहिँ सेतो र कालो कलर युज गरेको छौँ। अनि पिस भनेको चाहिँ शान्ति भनेर बुझ्ने गरिन्छ। अनि आज हामी म्युरल पेन्टिङमा पार्टिसिपेट हुँदाखेरि चाहिँ रमाइलो लागेको छ, किनभने हामी पहिला पनि धेरैचोटि म्युरल पेन्टिङमा आइसकेका छौँ। अनि हाम्रो पहिल्यैदेखिको थिम नै पिस छ, अनि त्यहीको बारेमा चाहिँ हामी पेन्टिङ गर्दै आएका छौँ। अब सबै कुरामा हारजित भन्ने कुरा त भइरहन्छ, त्यही भएर कम्पिटिसन नभए नि यस्तोमा पार्टिसिपेट हुँदा चाहिँ रमाइलो लाग्छ।
Society for all round development भारतका चिफ एक्जिक्युटिभ अफिसर सुधीर भटनागरको प्रमुख आतिथ्यतामा बाल सामूहिक चित्रलेखन कार्यक्रम काठमाडौँ स्थित तारागाउँ नेक्स्टमा सम्पन्न गर्यो।
विकल्प ज्ञान तथा विकास केन्द्रले विभिन्न ठाउँमा र विभिन्न विषयलाई लिएर बाल सामूहिक चित्रलेखन कार्यक्रम गर्दै आइरहेको छ। यसै सन्दर्भमा बालबालिकाको चाहना दिगो शान्तिको स्थापना मूल नाराका साथ यो कार्यक्रम गरेको हो।
मेरो नाम चाहिँ विनिता गहतराज, कक्षा 8मा पढ्छु र मेरो विद्यालयको नाम चाहिँ विट्स एकाडेमी माध्यमिक विद्यालय हो। आज हामी बाल सामूहिक चित्र लेखनमा छौँ। म चाहिँ आज यो अर्थ बनाउँदैछु। एकदमै राम्रो अनुभव भइरहेको छ। यहाँ सबै साथीहरूसँग मिलेर बनाउँदा खुसी लाग्दो रहेछ। धेरै फरक हुँदो रहेछ। अब यहाँ धेरै खुल्लामा गर्न पाइन्छ, कपीमा अलि त्यो केरमेट हुनसक्छ, यसमा अब अलि खुल्लामा गरेर राम्रो हुन्छ।
तपाईँ पहिलोचोटि हो यस्तो सामूहिक चित्र लेख्न आउनुभएको?
म पहिला पनि आएको थिएँ, अब यो दोस्रो पटक हो।
नमस्कार, मेरो नाम चाहा जयसवाल हो। म कुमुदिनी कुञ्जको कक्षा 8मा अन्धतर छात्रा हुँ। आज हाम्रो यो चिल्ड्रेन म्युरल पेन्टिङ भइरहेको छ अनि यो मेरो फर्स्ट टाइम हो। अलिकति नर्भस पनि छ, एक्साइटेड पनि छ अनि धेरै कुरा सिक्न पाउँछ भन्ने पनि मेरो आशा रहेको छ आज। अनि अहिलेसम्म त राम्रै लागिरहेको छ, तर अहिले पछि हेरौँ, हाम्रो पेन्टिङ पनि हुँदै रहेको छ। अनि हामी आज हाम्रो एक्जाम पनि थियो। एक्जामको कारण हामीले धेरै त्यति प्र्याक्टिस गर्न त पाएनौँ, तर अहिले जति गरेर पनि हुन्छ अलिकति नयाँ एक्सपिरियन्स गेन गर्न सिकिरहेको छु अनि धेरै एक्साइटेड पनि छु। त्यो त मेरो फेस हेर्दा थाहा भएर होला। हामी चाहिँ एउटा ग्रुप बनाएर गरेर हो अनि हाम्रो ग्रुपमा चाहिँ हामी तिनजना छौँ, बिन्दु, आइसा र म। अनि हामीहरू चाहिँ आज पिसको रिलेटेड हामी ड्रइङ बनाउन गइरहेका छौँ। त्यसमा हामीले डिफ्रेन्ट कल्चर्सहरूको बारेमा सो गर्दैछौँ अनि आज त्यो हाम्रो अर्थमा कस्तो इन्भाइरोमेन्ट हुनुपर्छ भन्ने पनि कुरा सो गर्न गइरहेका छौँ। हेर्नुपर्छ लास्टमा फाइनल प्रोडक्ट कसरी निक्लिन्छ, तर अहिले त एक्साइटमेन्टै भइरहेछ। हेरौँ, यहाँ त धेरै टपिक्सहरू आउँछन् होइन, तर अर्थ भन्दा चाहिँ के हामीले अर्थमा के के डेभलपमेन्ट गर्न सक्छ, हाम्रो अर्थ के अरे पिसमा भएर हाम्रो कस्तो हुन्छ भन्ने कुरा स्पष्ट गर्न खोजिरहेको हामीले चाहिँ। अनि हाम्रो यहाँ डिफ्रेन्ट कल्चरहरू छन्, त्यो पनि हामीले अलि सो गर्न खोजिरहेका छौँ। अनि त्यही भएर हामीले कल्चर र अर्थ दुइटैलाई मिसाएर एउटा बनाउन खोजिरहेका छौँ। त्यही हो।
मेरो नाम आज्ञा थपलिया हो। म कक्षा 8 गण्डकीमा अध्ययनरत छात्रा हो र म GMS स्कुलबाट आएकी हो। आज यहाँ भइरहेको चित्रको कार्यक्रममा मैले यहाँ गौतम बुद्ध बनाउन प्रयास गरिरहेको छु। त्यस्तो राम्रो त बनाएको छैन होला, त्यही पनि म मेरो प्रयास जारी नै राख्नेछु। मलाई आर्टमा चित्र बनाउनलाई निकै नै रुचि रहेको छ, त्यसैले पनि मैले घरमा पनि गरिरहेको हुन्छ प्र्याक्टिस र मेरो स्कुलमा पनि सबैजनाले हामीलाई सपोर्ट पनि गरिरहेको हुन्छ, गर्न सक्छौ तिमीहरूले, अझै गर्दै जाऊ भन्ने मान्यता चाहिँ हाम्रो स्कुलको principal, teachers, vice principal ma'am अनि त्यसपछि प्रिन्सिपल म्याम सबैजनाकोमा हुन्छ, प्रिन्सिपल सर सबैले अनि त्यो कुरा हामीलाई सम्झाइरहेको हुन्छ, तिमीहरू कहिले पनि हार नमान, सधैँ राम्रोसँगले अघि बढ्दै जाऊ। त्यही भएर हामीले तिमीहरूले यसो विभिन्न कार्यक्रमहरूमा पनि हामीले सहभागी गराइरहेछौँ भन्ने मान्यता चाहिँ उहाँहरूको रहेको छ। अनि त्यही भएर पनि हामीले कति धेरैलाई कन्फिडेन्स पाइरहेको हुन्छौँ कि हामीले गर्न सक्छौँ है भनेर हामीले मोटिभेसन पनि पाइरहेको हुन्छौँ। हाम्रो घरमा पनि मामबाउले हामीलाई भनिरहेको हुन्छ राम्रोसँगले गर्न सक्छौँ भनेर, त्यही अनुसार पनि आज गरिरहेको छु। र मैले त्यही सिम्बोल आजको हाम्रो टपिक अनुसार पिस पोस्टर भन्ने अनुसार चाहिँ मैले आज यहाँ गौतम बुद्ध बनाउन प्रयास गरिरहेको छु। गौतम बुद्ध जसको त धेरै नै कहानीहरू हामीले पनि पढेको छौँ, सानोदेखि नै हामीले पढ्दै आएका छौँ। गौतम बुद्ध एकदम महान मान्छे हुनुहुन्थ्यो। उहाँले तपस्या गर्नुभयो, उहाँले धेरै कुराहरू राम्रो राम्रो कुराहरू फैलाउनु भयो। उहाँले हामी सबैले राम्रोसँगले गर्नुपर्छ, अघि बढ्दै जानुपर्छ, कहिले पनि हार मान्नु हुँदैन।
अनि मारकाट गर्नु हुँदैन, त्यस्ता प्रेरणा दिने गौतम बुद्ध हुन्। आज म उहाँकै चित्र बनाउन गइरहेकी छु। आशा छ यहाँहरू सबैलाई मैले बनाएको चित्र मनपर्नेछ। अर्को भनेको हामीले पहिला पेपरमा गर्थ्यौँ। पेपरमा गर्दाखेरि हामीलाई सजिलो पनि हुन्थ्यो, हामीले पेन ब्रसहरू युज गर्थ्यौँ होइन, अनि हामीलाई स्टेबल पनि हुन्थ्यो। तर यहाँ कपडामा गर्दाखेरि के हुन्छ भने यताउता लाग्न पनि सक्छ। त्यसको लागि हाम्रो ब्यालेन्स हुनु पर्यो। ब्यालेन्स मेन्टेन गर्न नै हेल्प गर्छ हामीलाई। ब्यालेन्स कसरी गर्ने, के गरेर चाहिँ हामीले राम्रोसँगले आफ्नो आर्ट बनाउन सक्छौँ त। कपडामा गरेर स्टार्ट गर्दाखेरि हामीलाई झन् सजिलो हुन्छ, किनभने पेपरमा गर्दाखेरि त त्यो पेपर स्टेबल हुन्छ, हामीलाई केही पनि गाह्रो हुँदैन। तर कपडामा गरेपछि बल्ल हामीलाई थाहा पाउँछौँ कि कति गाह्रो हुँदो रहेछ आर्ट पनि भनेर। अनि त्यही अनुसार हामीले बिस्तारै बिस्तारै आफ्नो ब्यालेन्सहरू पनि मेन्टेन गर्दै हामीले गर्न सक्छौँ। भनेपछि मैले एउटा सबसे ठुलो भिन्नता पाएको भनेको त अर्को त मैले एक्लै गर्थेँ, अनि एक्लै गर्दाखेरि पनि छुट्टै फिलिङ हुन्थ्यो। तर आज यहाँ कपडामा यसरी गर्दाखेरि अलि लतपत्ते पनि होला होइन, तर मैले गर्न प्रयास गरिरहेको छु र मैले आफ्नो बेस्ट दिएर मैले राम्रोसँग गरिरहेको छु। भनेपछि यसले देखाउँछ कि हाम्रो क्रिएटिभिटी कति छ, हामीले कसरी चाहिँ हामीले राम्रोसँग गर्न सक्छौँ। स्कुलमा गर्दा हामीले के गर्थ्यौँ, हामीले ल पिक्चरहरू पनि लिएर गर्थ्यौँ होला प्रिन्टहरू गरेर, तर अहिले हामीले के गरिरहेको छौँ, हामी त नहेरिकन आफ्नो इमेजिनेसनमा बेस भएर हामीले गरिरहेको छौँ। भनेपछि यसले के बुझाउँछ भने यसले हाम्रो एउटा क्रिएटिभिटी हाम्रो बढाउँछ, अर्को भनेको क्रिटिकल थिङ्किङ बढाउँछ, र अर्को भनेको हाम्रो मेन्टेनेन्स र स्टेबल हामीलाई बनाउँछ। भनेपछि मैले त यही नै सबसे ठुलो डिफ्रेन्स पाएँ कपडा र पेपरमा। म पहिला पनि गएको थिएँ, लायन्स क्लबको थियो यो अर्गनाइजेसनले अर्गनाइज गरेको थियो, पिस पोस्टर भन्ने नै थियो त्यो पनि, अनि कम्पिटिसन थियो, त्यसमा नि मैले भाग लिएको थिएँ। अनि यसमा नि अहिले मैले भाग लिइरहेको छु। पहिला पहिला पनि मैले स्कुलहरूमा धेरै कम्पिटिसनहरूमा पनि भाग लिएको थिएँ। भनेपछि बिस्तारै बिस्तारै गर्दै गर्दै गएपछि सिकिँदो रहेछ, कन्फिडेन्सहरू बढ्दो रहेछ भनेर पनि जान्ने।
यस कार्यक्रममा विभिन्न विद्यालयबाट बालबालिकाहरू सहभागी भएका थिए। कार्यक्रममा सहभागी बालबालिकाहरू एकदमै खुसी र उत्साहितका साथ विभिन्न कलरहरूको प्रयोगसँगै चित्र बनाउँदै रमाउँदै देखिन्थे। विशेष गरी बालबालिकाले शान्ति झल्काउने खालका चित्रहरू बनाएका थिए।
मेरो नाम नित्यश्री पौडेल हो। म घटराज मेमोरियल स्कुलमा पढ्छु। म कक्षा 8 को विद्यार्थी हो र आज म भइरहेको आजको चित्रकला प्रोग्राममा म छु र मैले यहाँ एउटा पिस फर अल भन्ने बुझाएर पिसको सिम्बल बनाएर विभिन्न मानिसले पनि पिसको डिजर्भ गर्छन्। मानिसको रेस लिङ्ग अनुसार पिस नपाउने भन्ने कुरा हुँदैन। त्यही भएर सबैजनाको लागि पिस पाउनको लागि मैले यो बनाएको छु। डिफ्रेन्ट डिफ्रेन्ट कलर युज गरेर डिफ्रेन्ट डिफ्रेन्ट जात रेस लिङ्गहरूलाई मैले बुझाउन खोजेको छु।
के बनाउनु भएको छ स्पेसल, यो चाहिँ के हो?
यो हुन चाहिँ पिस सिम्बल हो र पिस सिम्बलको माथि सबै हात यसको प्रिन्ट भनेको चाहिँ यसो सिम्बलाइज गर्ने हो कि सबैजना पिसको एउटा अधिकार हुने भनेको अधिकारको लागि भनेर यसो छाप बनाउनु राखेको र यो डिफ्रेन्ट डिफ्रेन्ट कलरको युज गरेको ताकि विभिन्न मानिसको लागि भनेर पनि पिस पाउनुपर्छ। एकजनाकोले पनि एकजना मात्रैले मात्रै पिस पाउने होइन, हरेकले पाउनुपर्छ भनेर मात्रै मैले यो डिफ्रेन्ट कलर युज गरेर गरेको र माथि पिस फर अल भनेर बुझाउनु खोजेको।
आज यहाँ विकल्प ज्ञान तथा विकास केन्द्रद्वारा यहाँ चित्रलेखन प्रतियोगिता आयोजन भइरहेको छ। यो प्रतियोगिता चाहिँ होइन, तर यो प्रतियोगिता जस्तै हो। अब बच्चाहरूले आफ्नो मन लागेको चित्र यहाँ बनाउँछन् र यहाँ बनाएर यहीँ राख्ने गर्छन्। मैले चाहिँ बनाउन खोजेको जस्तो चाहिँ भएन, तर मैले चाहिँ नेचरको बारेमा केही बनाउँछु भनेर सोचेको थिएँ, तर हामीले सोचेको जस्तो भएन। हामीले यहाँ बनाउन खोजेको चाहिँ त्यो जुन हुन्छ हाम्रो पृथ्वीलाई चाहिँ यतापट्टि फुलै फुलले घेरिएको अनि चराहरूले भएको शान्ति जस्तो देखाउन खोजेका थियौँ, तर त्यस्तो हुन सकेन। त्यही भएर हामीले यहाँ नयाँ बनाउन खोज्दैछौँ, जुन चाहिँ हामीले बौद्ध स्तूपा बनाउन आँटेको हो। अरू साथीहरूले त्यस्तै बौद्ध स्तूपा, कसैले हाम्रो जस्तै पृथ्वी बनाइरहनु भएको छ भने हिमाल पहाडहरू घरहरू जस्तो बनाइरहनु भएको छ।
बालबालिकाहरूले चित्रद्वारा आफ्नो भावनालाई व्यक्त गरेका थिए। बालबालिकाको मानसपटलमा भएका शान्तिपूर्ण वातावरण, शान्तिपूर्ण समाज र देश कस्तो हुनुपर्छ भन्ने चित्र मार्फत झल्किएको थियो।
Very fortunate to become part of this very auspicious program organized by Bikalpa, and it shows a lot of diversity, colorfulness and very energetic participation from the children. So I am very impressed, very impressed. And the theme was also very special, especially in today's context, because everywhere we are talking about the war, conflict, violence, and this particular mural painting is for the peace. So you are basically developing the peace ambassadors. So I must say that this is very special, and I'm very fortunate to become part of this important event. I can see the teeny children, I can see the adult, adolescent also, and very colorful paintings they have made with different things, different colors, and children participation was fabulous because they were so good in painting, and many of them were thinking before drawing the particular theme on the cloth. So and you invited very diverse background of children. So children from slum, children from affordable public school, and children from elite schools. So that shows a lot of equality among their participation. We are also having a lot of event round the year, but we would like to invite Bikalpa team and some of your network school to India. You please join us, please bring some children to New Delhi or our Moradabad field office, and we would be more than happy to organize joint event with the children from India. You are trying to empower children so that tomorrow they become the ambassador in different field. Children are already having their own dreams. The only thing they need to little bit push, they need to, we need to little bit work on their life skills, we need to work on their personality and also on their communication skill. And this is what you are trying to do. So you are developing many leaders in very diverse field, and especially children from the slum resettlement colony who never get an opportunity. Those children are also equally participating in front of the affordable or elite schools. So I am so happy to see the children participation with a particular vision, and that vision definitely empower them, and that vision will bring lot of synergy among very diverse background of children.
दर्शकवृन्द, बालबालिकाहरूले सपना देख्छन् र ती सपनाहरू पुरा गर्न कोसिस गर्छन्। त्यस्तै एक कोसिस हो आफ्नो सपनालाई चित्र मार्फत सेतो कपडामा रङ्गीचङ्गी कलरले कोरेर उजागर गर्ने। बालबालिकाको सपनालाई प्रोत्साहन गर्न विकल्पले ठाउँ दिई बालबालिकाको चाहना शान्तिको स्थापना विषयक बाल सामूहिक चित्रलेखन कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल फाँट, पोस्ट बक्स नम्बर 23-365, काठमाडौँ, नेपाल। Email visitbikalpanepal@gmail.com, phone number 01482 1635। हस्त दर्शकवृन्द, आगामी दिनहरूमा पनि यस्तै विविध विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।